अनि 80,000बाट नि त्यति बेला साह्रै गाह्रो भएको थियो। 8,000 हो माइको 3 महिना तलब पहिला हिसाब गर्नु त। भविष्यमा के गर्छस् मलाई केही भन्नु पर्दैन, तर म तेरो साथमा छैन भनेर एकदम त्यो मनमा लिएको थिएँ कि। फेरि 5,000को कुरा होइन, तलब जतिको त दशांश दिन थाल्नु पर्ने भयो नि त, साह्रो गाह्रो भयो। त्यहाँबाट फेरि प्रभुले आशिष दिएर 80,000 बनाइदिनु भयो। दिँदाखेरि कस्तो हृदय हुनुपर्छ त, आफ्नो हृदय जाँच गरेर आज म सबैलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु कि आफ्नो हृदय जाँचौँ र कसैलाई क्षमा दिनुपर्ने छ भने। अनि 25,000 अब दशांश बढ्न लाग्यो है, फेरि दशांश बढेपछि नि समस्या। 25,000 पछाडि त अब 2500 त के के हुन्छ भने आफ्नो भाइ भन्ने बित्तिकै आफ्नो भाइ बहिनी मात्र, आफ्नो रिलेटेड मात्र नभइकन विश्वासीजना आफ्नो साथीभाइ, अब क्रिस्चियन मात्र नभइकन नन क्रिस्चियनहरू पनि हुन सक्छन्। अनि मलाई डर लाग्यो, मैले बच्चा अब भेटी त हालिरहेको छु, त्यसो फेरि आशिष आउँदैन भने त्यो कन्भिक्ट टाइप हुन्छ नि, पवित्र आत्माले एकदम कन्भिक्ट गर्नुभयो। अनि मैले त्यो दशांश आफै आफै लिएर गएँ है। मैले फेरि वेदीमा राख्नु भनेको चाहिँ राखिनँ है। प्रभुलाई धेरै धेरै धन्यवाद यो सुन्दर समय दिनुभयो। मेरो बुबाहरू चाहिँ राम्रै काम गर्नुहुन्थ्यो। काम गरेर चाहिँ उहाँहरूले चाहिँ पहिला दुःख गर्नुभएको थियो। I think 5 पढायो हुनुहुन्थ्यो। 5 पढायो भएर चाहिँ उहाँले आफू पढ्न नपाएको भएर चाहिँ मेरा छोराछोरीलाई पढाउनुपर्छ भनेर चाहिँ हामीलाई एकदम पढाउनु भयो क्या। काम गरेर पनि खासै लाउनुहुन्थ्यो गाउँमा हुर्किँदा नि, काठमाडौँ आउँदा नि। अनि हामी पढ्नमा मात्रै थियौँ। त्यही भएर मैले काम गरेको भनेको I think 22 to 25 years old हुँदाखेरि त्यति बेला काम गर्दाखेरि पनि 3,000बाट सुरु गरेको थियो। 3,000 पर मन्थ थियो। 3 वर्षसम्म 3,000, 4,000 र 5,000 एराउन्डमा थियो। त्यो बेला एराउन्ड बिच एरियातिर मैले विश्वासी भएको थिएँ म। अनि विश्वासी हुँदै जाँदाखेरि भेटिदिन त अब पहिला पहिला नै हिँड्दाखेरि मन्दिरतिर गइन्थ्यो, त्यो दिइरहेको भए नि त। त्यही भएर भेटिदिन शनिबार शनिबारतिर भेटिदिन गाह्रो भएन। अनि जब दशांशको कुरा आयो नि, ओहो होइन, अगाडि पनि मण्डलीमा नि भन्नुहुन्छ, अनि दशांश दिनमै होइन 3,000 आउँछ, 4,000 आउँछ, त्यसको 10% दिँदाखेरि त अब उसो त बाँकी हुँदैन नि त भनेर अब साह्रो गाह्रो भइरहेको थियो। फेरि घरेलु सङ्गति आउनुभयो होइन, घरेलु सङ्गतिमा नि दशांश दिने कुरा गर्नुभयो। And then I was convince कि ओहो दशांश भनेको चाहिँ प्रभुको हक हो, अनि जति दियो त्यति बढ्दै जान्छ भनेर चाहिँ म कन्भिन्स भएँ। त्यहाँपछि त्यति बेला मेरो 6,000 थियो कि 7,000 पर मन्थ है, it's like $60 per month salary थियो त्यति बेला। अनि म खुसी भएँ अनि दिएँ। दिने बेला चाहिँ प्रभुले एक्कासी आशिष दिनुभयो क्या मलाई। त्यति बेला मेरो तलब बढेर फेरि 25,000 भयो, 7,000 बढेको फेरि 25,000 भयो है। म खुसी भएँ प्रभुलाई महिमा। अनि 25,000 अब दशांश बढ्न लाग्यो है, फेरि दशांश बढेपछि नि समस्या। 25,000 पछाडि त अब 2500 त के के हुन्छ भने होइन, तैपनि लोभ नगरिकन मैले 25,000बाट नि फेरि दशांश दिन थालेँ। त्यहाँपछि मेरो तलब 50,000 भयो एकैचोटि विदिन 6-7 मन्थ होइन। अनि अब 50,000 भएपछि फेरि 5,000को कुरा होइन, तलब जतिको त दशांश दिन थाल्नु पर्ने भयो नि त, साह्रो गाह्रो भयो। त्यहाँबाट फेरि प्रभुले आशिष दिएर 80,000 बनाइदिनु भयो। अनि 80,000बाट नि त्यति बेला साह्रै गाह्रो भएको थियो। 8,000 हो माइको 3 महिना तलब पहिला हिसाब गर्नु त। अनि साह्रै गाह्रो भइरहेको थियो। अनि दिएँ मैले। दिँदै गर्दाखेरि चाहिँ झन् प्रभुले आशिष दिएर त्यहाँबाट चाहिँ मेरो 2 लाख 3 लाख। त्यसपछि चाहिँ मलाई मेरो फिल्ड चाहिँ accounting plus finance and share related हो कि। अनि मैले सेयरतिर बजारतिर पनि लगानी गर्न थालेको थिएँ। त्यहाँबाट चाहिँ दशांश मात्रै 1 लाख 3 लाख। I remember I gave like 3, अनि 1 लाख 3 लाख दशांश मात्र छ। मैले चाहिँ 10 लाख 30 लाख त्यस्तो कमाइरहेको थिएँ होइन, 1 महिना 3 महिना एराउन्डमा सेयर बजारबाट। अब विचार गर्नु त कति गाह्रो भयो होला मलाई, त्यस्तै गाह्रो भइरहेको थियो। अनि त्यति बेला फेरि कमाउँदै गएपछि घमण्ड नै आउँदो रहेछ नि त। अनि मेरो र भाइको सम्बन्ध नि अलिकता भाइलाई यसो गर उसो गर भन्दाखेरि पहिला पहिला मानिरहेको थियो, त्यति बेला चाहिँ अलिक कम मान्न थाल्यो। अनि त्यति बेला मैले पढाइको विषयमा मेरै रिलेटेड पढ्ने उसले गाइडेन्स चाहिरहेको थियो। अनि मैले पढाइको कुराहरू गर्दाखेरि उसलाई उत्साह दिँदाखेरि चाहिँ उसले सुनेन। अनि त्यही विषयमा चाहिँ हामी खाना खाँदाखेरि एकदम अलिक झगडा जस्तै भएको थियो क्या। अनि I was so अब मन दुखेर म रोएको थिएँ। त्यति बेला मैले त्यसलाई भन्थेँ कि अबदेखि चाहिँ होइन भविष्यमा के गर्छस् मलाई केही भन्नु पर्दैन, तर म तेरो साथमा छैन भनेर एकदम त्यो मनमा लिएको थिएँ कि। अनि म जब दशांश तिर्ने बेला थियो, दशांश त्यति बेला नि त्यो 30,000 मात्रै थियो, त्यति बेला चाहिँ कमाइ खासै थिएन, 30,000को दशांश दिनु लागेको थिएँ। अनि दशांश हाल्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा वचन भन्नुभयो, मत्ती 5:23 र 24, त्यसमा भनिएको छ 23मा, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यो वचन साह्रै छोड। अनि डर पनि लाग्यो मलाई, पहिला भेटी हाल्दाखेरि मेरो आशिष बढेर मैले हेर्नु त कति धेरै कमाइरहेको थिएँ नि त। जब म त्यो भेटी हाल्न लागेँ, पहिला पनि बढेको थियो होला, तर त्यति बेलासम्म मलाई माइन्डमा आएन कि यस्तो हुन्छ भनेर क्या। अनि त्यो वचन उहाँले अगाडि भन्नुभएपछि चाहिँ अनि मलाई डर लाग्यो। मैले वचन अब भेटी त हालिरहेको छु, त्यसो फेरि आशिष आउँदैन भने त्यो कन्भिक्ट टाइप हुन्छ नि, पवित्र आत्माले एकदम कन्भिक्ट गर्नुभयो। अनि मैले त्यो दशांश आफै आफै लिएर गएँ है। मैले फेरि वेदीमा राख्नु भनेको चाहिँ राखिनँ, होइन, घर लिएर गएँ। अनि भाइलाई मैले भाइसँग मिलाप गरेँ। अनि त्यहाँबाट अनि अर्को हप्ता म गएँ, अनि मैले त्यो भेटी चढाएँ, अनि साह्रै खुसी लाग्यो। अनि अचम्म कुरो यही एराउन्डमा चाहिँ मलाई बिजनेस आइडिया दिनुभयो। त्यहाँपछि हामी मिलेर बिजनेस सुरु गऱ्यौँ। अनि आज त्यो बिजनेसमा हामी 55-60जना, I think अस्तिको मिटिङमा 60 एराउन्ड इम्प्लोइहरू हाम्रो अन्डरमा छन्। अनि प्रभुले आशिष दिनुभएर अस्तिदेखि हामीले अब म यहाँ बसेर मिटिङ बस्दाखेरि मलाई लाउँछ आउँछ, प्रभुको आशिष बिना असम्भव थियो। मैले यो उत्साह दिँदै गर्दाखेरि दशांश आशा भन्दा नि उहाँको हक हो, उहाँले दिनुभएको जुन आशिषलाई अझै बढाउनु छ भने दिने बित्तिकै बढ्छ भन्ने म ग्यारेन्टी दिन्न, तर प्रभुले जति जुन नापमा हामी दिन्छौँ प्रभुले जति त्योभन्दा धेरै गुणा हामीलाई फिर्ता दिनुहुन्छ। र दशांश दिँदा भने कति, यो एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस् है भनेर मैले यो वचन चाहेँ वचन बढाउने मैले प्रसाद दिएँ। किनकि हामी दिनमा मात्रै ध्यान दिन्छौँ, दिँदाखेरि कस्तो हृदय हुनुपर्छ त? आफ्नो हृदय जाँच गरेर आज म सबैलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु कि आफ्नो हृदय जाँचौँ र कसैलाई क्षमा दिनुपर्ने छ भने आफ्नो भाइ भन्ने बित्तिकै आफ्नो भाइ बहिनी मात्र, आफ्नो रिलेटिभ मात्र नभइकन विश्वासीजना आफ्नै साथीभाइ, अब क्रिस्चियन मात्र नभइकन नन क्रिस्चियनहरू पनि हुन सक्छन्। आफ्नो हृदय जाँचौँ र ती पापकारी जुन यस्तो बन्धनहरू छन् जसले हामीले क्षमा दिन रोकिरहेका छन्, ती क्षमा दान दिएर हामी आज भेटिने दशांशहरू चढाउँछौँ। यति भन्दै मैले मेरो गवाही यहीँ राखेँ।